दाई मार्न सक्ने राजाले यी आतंकवादी मार्न सक्दैन? यदि मुटु त्यति मार्न सक्ने र सत्ता टिक्यो भने त ठोक्न सक्दैन थियो। यिनले जिते हो। राजाले वैशाख 11 गते तिमीलाई दिएँ भने यिनले जिते हो, यिनले जिते हो, त्यो सम्झौता गरे हो कि ल ठोक जे परे पर्छ, आज जति मरे मर्छन् भनेर आदेश दिए भने नेपाली सेनाले ठोक्दै ठोक्दैन शाही नेपाली सेनाले। यस्तो राजालाई आरोप लाउनेहरू त कुहिएर मर्छन् यो देशमा। डलरवादीलाई चाहिँ ए लाग्छ, तिम्रा बाउले पनि घर तिमीहरूलाई यसरी अगाडि बढाउँदैन।
तर माननीयजी, यो यहाँ सुन्नु एउटा कुरा भन्छु है तपाईँलाई।
अनि ल सुन्नु, सत्ता छोडिदियो किन? ल त्यतिखेर राजाले सुन्नु न, त्यतिखेर राजाले कि त वार कि त पार, लड्ने हो मार्ने हो भन्ने भइदियो को मर्थ्यो?
हजुर।
नेपाली जनताका छन्। र अर्को कुरा प्रचण्डलाई अहिले पनि भन्छु, प्रचण्डजी तपाईँलाई म अहिले पनि भन्छु, याद छ तपाईँलाई होलेरी दाङको होलेरीमा सेना परिचालन गरौँ, प्रचण्डको टाउको फुटाल्नुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्नका लागि दरबारमा पत्र ल्याएर आउनु भएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर देशको। राजाले के भन्नुभएको थियो थाहा छ वीरेन्द्र सरकारले? प्रचण्ड पनि यो देशको नागरिक हो, म मेरो सेना, यो राष्ट्रका लागि चाहिने सेना, राष्ट्रभित्रकै मेरा नेपाली दाजुभाइ मार्नका लागि म प्रयोग गर्दिनँ भनेर सेना परिचालन नगरेर आज प्रचण्ड भन्ने मान्छे यो देशमा जीवित छन्। अर्को घटना भनिदिउँ, चुनवाङ बैठक हुँदाखेरि दाङको कोइलाबासदेखि रुकुम पुग्दासम्म अजय दल गण अहिले पनि छन् ती गणका गणपतिहरू, 17 ठाउँमा प्रचण्डलाई टार्गेट बनाएर राखेका थिए। दरबारले के भन्यो? मार्नु हुँदैन, उनको विचार पनि हामीले सुन्नुपर्छ। त्यसरी बचेको। र अनि सेनाले तपाईँहरूमाथि आक्रमण कहिलेबाट गरे थाहा छ? तपाईँहरू सेना कति दिन लड्यो? 59, करिब 59को स्टार्टिङमा, 58को इन्डिङमा, 61 62, 3 वर्ष त लड्यो तिमीहरूसँग सेना। 3 वर्षमा तिमीहरूको बिजोग बनाइदिएको थियो। अनि किन लड्यो थाहा छ? तिमीहरूले घर सुतेर बसेको, दाङको भालुवाङमा सुतेर बसेको, बाटो खन्न त्यो ट्रेडिङ गर्न बसेका, त्यही लिम्बूका छोरा, त्यही तामाङका छोरा, त्यही मगरका छोरा, त्यही दलितका छोराहरू सुतेर बसेका मान्छेलाई तिमीहरूले राति गएर बम हानेर त्यो मान्छेका घाँटी काटेपछि अनि सेना चुप्लाएर बस्छ त? आफै के मन्त्री परिषदको निर्णय गरेर लडे हो? त्यस्तो राजालाई तिमी आरोप लाउने? तिमीहरू त जीवन दान दिया हो। तिमीहरू त इन्डिया बसेर रहेछौ, त इन्डियाका दलाल रहेछौ भन्ने कुरा त अहिले भारतका राजदूत रञ्जित रेले भनिसक्नुभयो त। ल यसको जवाब देऊ भन्छु प्रचण्डजीलाई। इन्डिया लुकेर इन्डिया बसेर मैले भने होइन, कोही रिक्सावालाले भने होइन, यो कोही तपाईँ जस्तो टेलिभिजन कार्यक्रम चलाउने कार्यक्रमको प्रस्तुताले भने होइन। नेपालका लागि 8 वर्ष राजदूत भएको रञ्जित रेले अस्ति भन्नुभयो दिल्लीमा हामीले पाले।